आन्दोलन कुनै पनि हालतमा रोकिनु हुँदैन। यो आन्दोलन अन्तिम आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन अब सधैँभरि शिक्षकहरू किन सडकमा राख्ने भन्ने कुराको अन्त्यका लागि पनि यो आन्दोलन हो। यो आन्दोलन भनेको यो शिक्षकहरूको पेसागत हक अधिकारका लागि मात्र हुँदै होइन। यो आन्दोलन भनेको सामुदायिक विद्यालयको सबलीकरणका लागि हो, नेपालमा शैक्षिक सुशासनका लागि हो। साङ्केतिक रूपमा चाहिँ कहिले चाहिँ सिटी बजाएर, कहिले मास्क लगाएर, आज पनि कालो मास्क लगाएर हामीहरू आन्दोलनमा छौँ।
नेपालको शैक्षिक जगतमा पटक पटक यस्ता कै आन्दोलनहरू भए, सम्झौताहरू भए, अब कमसेकम एक शताब्दीसम्म नेपालको शैक्षिक जगतले आन्दोलन गर्न नपरोस् र निरन्तर 100 वर्षसम्म त कमसेकम यो शिक्षा ऐन जारी भएपछि ढुक्क भएर चाहिँ गुणस्तरीय शिक्षा हामी दिनका लागि कक्षा कोठामा प्रवेश गर्न पाऊँ भन्ने हाम्रो मूल ध्येय हो।
महेन्द्र राजाको पालामा भएको संविधान अहिलेसम्म लागू भएको छ। यो कहाँसम्मको चाहिँ उनीहरूको जायजती हो? पटक पटक चाहिँ तपाईँहरू आउनुहोस्, हामी वार्ता गर्छौँ। हाम्रा चाहिँ सङ्घ सङ्गठनहरूलाई, महासङ्घलाई, अन्य सङ्घ सङ्गठनहरूलाई बोलाउने, वार्ता गर्ने, सम्झौता गर्ने, पछि चाहिँ कार्यान्वयन नगर्ने। यो कार्यान्वयन हुनुपर्छ, गर्नुपर्छ।
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते, धन्यवाद हजुर।
तपाईँको परिचय दिनुहोस्, कहाँबाट आउनुभयो?
मेरो नाम दिनेश नागारी, म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको बैतडी जिल्ला अध्यक्ष हो।
जस्तो अब आज आन्दोलनको छैटौँ दिनमा हुनुहुन्छ होइन, विभिन्न स्वरूपमा चाहिँ आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर, हो।
अब यसरी कहिलेसम्म सडकमा बस्नुहुन्छ भन्नुहोस् त?
अब हाम्रो चाहिँ मागहरू विगतमा सरकारसँग भएका सहमतिका जो स्टेपहरू छन् ती सबै सहमति कार्यान्वयनका लागि हामीले 77 जिल्लाबाट एउटा शैक्षिक जनसागरको रूपमा काठमाडौँको माइतीघर मण्डलाबाट हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। यो सुनवाई नौन्जेलसम्म हामी सडकमा हुन्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ।
जस्तो सरकारले वार्तामा बोलाइराखेको छ, वार्तामा पनि नजाने तपाईँहरू, अनि सडक पनि नछाड्ने।
वार्तामा यसो छ, वार्ताका ललिपपहरू, वार्ताका चाहिँ बहानाहरू विभिन्न अब समयमा विभिन्न चरणमा सरकारले गरिरहेको छ। योभन्दा विगतमा पनि 2080 सालको के अरे असोजको 5 गते र 12 गते नेपाल सरकारसँग शिक्षक समुदायको शिक्षक महासङ्घको तर्फबाट वार्ताहरू सहमतिहरू भए, तर अहिलेसम्म कार्यान्वयनको चाहिँ प्रक्रियामा कार्यान्वयनको चरणमा गएन। त्यो हिसाबले अहिले पनि 77वटा जिल्लाबाट शिक्षक महासङ्घको नेतृत्वमा आज शिक्षक समुदाय चाहिँ शैक्षिक क्रान्तिका लागि, शैक्षिक परिवर्तन रूपान्तरणका लागि आज यो आन्दोलनमा छ, अनसनमा छ। साङ्केतिक रूपमा चाहिँ कहिले चाहिँ सिटी बजाएर, कहिले मास्क लगाएर, आज पनि कालो मास्क लगाएर हामीहरू आन्दोलनमा छौँ।
जस्तो अब सरकारलाई विश्वास नगर्ने, वार्तामा बोलाउँदाखेरि वार्तामा पनि नजाने तपाईँहरू।
सरकारले बेला बेला शिक्षक महासङ्घलाई धोका दिएको छ, सहमतिलाई कार्यान्वयनमा लगिरहेको छैन। त्यसका लागि अहिले के पछिल्लो समय यो आन्दोलनलाई शैक्षिक समुदायको लास्ट र अन्तिम आन्दोलन हुने गरी हामी क्रान्तिमा छौँ, आन्दोलनमा छौँ, अनसनमा छौँ, त्यो साङ्गीतिक रूपमा विरोध गरिरहेका छौँ।
यो आन्दोलनको गन्तव्य त होला नि, कसरी अब विश्रामै नलिने भन्ने पनि होइन होला।
होइन, यसको छ, यसका चाहिँ विभिन्न प्रक्रियाहरू छन्। सरकारले अध्यादेशबाट अस्ति मात्रै जब नेपाल शिक्षक महासङ्घले चैत्रको 20 गते के अरे आन्दोलन घोषणा गर्ने क्रम थियो, तब सरकारले 19 गते राति 12 बजीदेखि चाहिँ यो अधिवेशन बन्द गर्यो। यसले चाहिँ के गर्छ भने अझै पनि सङ्घीय शिक्षा नल्याउने प्रयत्न गरिरहेको छ, योलाई चाहिँ लम्ब्याउने प्रयास गरिरहेको छ। अझै पनि यो अझ म तपाईँलाई एउटा कुरा भन्छु, यो आन्दोलन भनेको यो शिक्षकहरूको पेसागत हक अधिकारका लागि मात्र हुँदै होइन। यो आन्दोलन भनेको सामुदायिक विद्यालयको सबलीकरणका लागि हो, नेपालमा शैक्षिक सुशासनका लागि हो, नेपालको समग्र शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने, अझै दशकौँ दशकसम्म पनि शिक्षक समुदायले आन्दोलनमा नआउनका लागि एउटा यो आन्दोलनलाई कोसेढुङ्गा बनाएर नेपालमा शैक्षिक ऐनलाई मर्यादित बनाउने आन्दोलन हो यो।
जस्तो शिक्षा ऐन आउनुपर्छ भन्ने पनि तपाईँहरूको माग छ होइन, र विगतमा भएका विभिन्न सहमतिहरूलाई समेटेर चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने तपाईँहरूको माग जुन रहेको छ, के के आउनुपर्छ शिक्षा ऐनमा?
हो। हो।
तपाईँहरूले खोजेको शिक्षा ऐन चाहिँ कस्तो हो?
खासमा नेपालमा 2004 साल यता 72 सालसम्म आउँदै गर्दा 7वटा संविधानहरू बनेका छन् र पछिल्लो संविधान 2000 नेपालको संविधान 2072 पनि विभिन्न अवस्थामा संशोधनको चरणमा गएको अवस्था हामीले देख्छौँ। तर नेपालको शिक्षा ऐन जब 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर आयो, त्यो अहिलेसम्म त्यही कार्यान्वयनको अवस्थामा छ। संविधान बनिसकेपछि त्यसको मूल मर्म अनुसारको नयाँ शिक्षा के अरे सङ्घीय शिक्षा ऐनको आवश्यकता हो, त्यो छिटो आउनुपर्छ। यति मात्र होइन, विश्वको इतिहासलाई हेर्ने हो भने जहाँ डेनमार्क, फिनल्यान्डहरूमा पनि त्यहाँको शैक्षिक समुदायले, शिक्षकहरूले चाहिँ आन्दोलन गरेर शिक्षाको नयाँ गुरुहरू तयार गरेका छन्। त्यही सन्दर्भमा नेपालमा पनि अबको शिक्षा प्रणाली सुदृढ, व्यवस्थित र वैज्ञानिक हुनुपर्छ र आम नेपालीका लागि त्यो एउटा एउटा आधार स्तम्भ बन्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो तपाईँ एउटा शिक्षकहरूको नेता पनि, विभिन्न सरकारहरू फेरिन्छन्, मन्त्रीहरू कति आए गए होइन, यो शिक्षा ऐन नआउनुमा चाहिँ कस्तो कमजोरी देख्नुहुन्छ?
अब खास गरी जो नेपालको नीति निर्माणको तहमा छन् उनीहरूले चाहिँ मेन भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि सरोकारवाला सबैले आफ्नो क्षेत्रबाट दबाब दिन जरुरी छ। तपाईँहरू पत्रकार, यहाँको सामाजिक अभियन्ता, विद्यार्थीहरू, राजनैतिक दल, सामाजिक अभियन्ताहरू सबैले आफ्नो ठाउँबाट सहयोग गर्यो भने र नीति निर्माणको तहमा बसेका खास गरी नेपाल सरकार यसमा जिम्मेवार हुनुपर्छ।
भनेपछि आन्दोलन रोकिनेवाला छैन,
आन्दोलन कुनै पनि हालतमा रोकिनु हुँदैन। महासङ्घलाई पनि हामीले चाहिँ दबाब दिइरहेका छौँ। यो आन्दोलन अन्तिम आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन अब सधैँभरि शिक्षकहरू किन सडकमा राख्ने भन्ने कुराको अन्त्यका लागि पनि यो आन्दोलन हो। योभन्दा पछाडि यो आन्दोलनलाई चाहिँ चुहाउने, आन्दोलनलाई चाहिँ के अरे वार्तामा मात्रै सीमित राख्ने छुट नेपाल शिक्षक महासङ्घलाई पनि छैन। यो कुरा यहाँहरूको बिचबाट म राख्न चाहन्छु।
भनेपछि अब फेरि फेरि सडकमा आउन नपर्ने गरी आफ्ना मागहरू पुरा गराएर मात्रै फर्किनुहुन्छ तपाईँहरू।
हो, गुड। तपाईँ मागहरू पुरा गर्ने सुनिश्चितता जब बन्छ तब पछि मात्रै हाम्रो यो जनसागर, यो शैक्षिक जनसागर पछाडि जान्छ। नभएसम्मका लागि हामीले एसएको कापी परीक्षण गर्नेदेखि लिएर, विद्यार्थी खोल्नेदेखि लिएर, नतिजा प्रकाशनदेखि लिएर, पाठ्यपुस्तक वितरण गर्नेदेखि लिएर सबै कामहरू बन्द गरिन्छ। हामी त यो पनि भन्ने पक्षमा छौँ। अब सबै शिक्षकहरूले चाहिँ सामूहिक राजीनामा गर्छौँ, तब चाहिँ सरकारले चाहिँ बाध्य भएर एउटा विकल्पमा आउन सक्छ।
है। भनेपछि शैक्षिक गतिविधिहरू आफ्नो विद्यालयको शैक्षिक गतिविधिहरू ठप्प पारेर।
होइन, नेपाल शिक्षक महासङ्घले आजको दिनदेखि 25 गतेदेखि सरकारले निर्देशन गरेका कुनै पनि कार्यक्रममा सहभागी नहुने, यसैको चाहिँ कापीहरू चेक नगर्ने, विद्यार्थी भर्ना नगर्ने, विद्यालय ठप्प गर्ने र समग्र भन्नुपर्दा शैक्षिक आम हडताल गर्ने गरी त्यो निर्देशन भइसकेको छ। 77 जिल्लाबाट शिक्षक, विद्यालय कर्मचारी साथीहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा आउँदैछन्।
सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस्, कहाँबाट आउनुभयो?
म प्रेमराज भट्ट, बैतडी जिल्लाबाट। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बैतडीको निवर्तमान अध्यक्ष तथा शिक्षक महासङ्घ बैतडी आन्दोलन परिचालन समितिको सह अध्यक्ष।
अब आज छैटौँ दिन भइसक्यो, थकाइ लागेको छैन?
हजुर, होइन, आन्दोलनको मोर्चामा थकाइका त विभिन्न हुन्छन्, तर हाम्रो अर्जुन ध्येय भनेको शिक्षा ऐन जारी गर्नुपर्छ, त्यसैले हामीलाई कुनै थकानको त्यस्तो महसुसै छैन।
जस्तो अब छैटौँ दिनसम्म पनि सडकमै हुनुहुन्छ, अझै कति बस्नुपर्छ भन्ने टुङ्गो छैन। सरकारले वार्तामा बोलाइरहेको छ, वार्तामा पनि जानुहुन्न तपाईँहरू।
यो अब होइन, हामी वार्ताका विरोधी पनि होइनौँ, वार्तालाई हामी सार्थकतामा पुर्याउनुपर्छ भन्ने हाम्रो मूल ध्येय हो। तर अहिले हाम्रो वार्ताको कुनै औचित्य पनि छैन। पटक पटक वार्ता भएर सहमतिमा भएका ती मुद्दाहरूलाई कार्यान्वयन गरिदियो भनेपछि हामी नयाँ कुनै पनि माग र मुद्दा लिएर सडकमा आएका होइनौँ। ती मुद्दाहरू कार्यान्वयनका साथ शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हाम्रो मूल ध्येय हो।
भनेपछि जसरी विगतमा भएका सहमतिहरू सरकारले कार्यान्वयन गरेन, सरकारको पक्षबाट चाहिँ जसरी भङ्ग भयो ती सहमतिहरू चाहिँ, त्यो कारणले अहिले विश्वस्त हुनुहुन्न तपाईँहरू।
अहिले हामी विश्वस्त छैन। पटक पटक सरकारले सम्झौता गरेको छ र पटक पटक धोका दिएको छ। सरकार नेपालको संविधान 2072 को पनि विरुद्धमा गएर गएको छ। 72 को संविधानले भनेको छ सम्पूर्ण ऐन कानुनहरू चाहिँ यो संविधान लागू भएको 3 वर्षमा भनेपछि शिक्षा ऐन चाहिँ 10 वर्ष बित्न लाग्यो, कुनै पनि परिस्थितिमा सरकार अगाडि बढेको छैन। त्यसैले हाम्रो नेपाल सरकारसित अहिले चाहिँ त्यो भरोसा नहुन्जेलसम्म हामी वार्तामा बस्नुको कुनै औचित्य छैन भन्न चाहन्छु।
जस्तो अब विगतमा भएका विभिन्न सहमतिहरूलाई समेटेर चाहिँ नयाँ शिक्षा ऐन आउनुपर्छ भन्ने एउटा माग तपाईँहरूको रहेको छ।
हजुर,
खास तपाईँहरूले खोजेको शिक्षा ऐन चाहिँ के के हो, कस्तो खालको हो?
हामीले खोजेको शिक्षा ऐन अहिले पनि नेपालमा शिक्षा ऐन 2028 चलिराखेको छ। अहिले चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को हामी संविधानको उसमा छौँ भनेपछि सङ्घीय शिक्षा ऐन पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार नेपाली आम विद्यार्थीहरूको शैक्षिक गुणस्तर उकास्ने गरी शिक्षक, विद्यार्थी र अभिभावक मैत्री चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। अब चाहिँ यो उत्पादन बेरोजगारी उत्पादन होइन, कर्म भूमि र कर्म गरी खाने किसिमको शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग
भनेपछि अब फेरि सडकमा आउन नपर्ने गरी मागहरू पुरा गरेर मात्रै फर्किनुहुन्छ तपाईँहरू।
हो। हामी के चाहन्छौँ भनेपछि नेपालको शैक्षिक जगतमा पटक पटक यस्ता कै आन्दोलनहरू भए, सम्झौताहरू भए, अब कमसेकम एक शताब्दीसम्म नेपालको शैक्षिक जगतले आन्दोलन गर्न नपरोस् र निरन्तर 100 वर्षसम्म त कमसेकम यो शिक्षा ऐन जारी भएपछि ढुक्क भएर चाहिँ गुणस्तरीय शिक्षा हामी दिनका लागि कक्षा कोठामा प्रवेश गर्न पाऊँ भन्ने हाम्रो मूल ध्येय हो।
जस्तो अब शासन प्रणाली बदलिसके पछाडि अरू थुप्रै ऐनहरू परिवर्तन भएका छन्, समयानुकूल सबै ऐनहरू परिवर्तन भएका छन्, तर शिक्षा ऐन परिवर्तन नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? कसको कमजोरी हो जस्तो लाग्छ?
शिक्षा ऐन परिवर्तन नहुनुमा अब यो चाहिँ राज्यको कमजोरी हो। हामी हमेसा चाहिँ के चाहन्छौँ भनेपछि एउटा गुणस्तरीय शिक्षा दिनका लागि हामी तयार छौँ, तर यो वातावरण सरकारले बनाउनु पर्ने हो। सरकार चाहिँ आफै चुकिराखेको छ, पटक पटक सम्झौता गर्ने र अहिले चाहिँ 19 थरीका शिक्षकहरू उत्पादन गरिसकेको छ। हामी चाहन्छौँ शिक्षक सेवा आयोगलाई संवैधानिक सेवा आयोग बनाएर एक थरीका शिक्षकमा परिणत गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सरकारले ढोका खोलोस्, यही हाम्रो चाहना हो।
जस्तो अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ होइन, शैक्षिक गतिविधिहरू चाहिँ स्कुलमा ठप्प प्राय जस्तै छ। अब कहिलेसम्म राजनीति गर्ने शिक्षकहरूले आफ्नो स्वार्थको लागि भन्ने प्रश्न पनि उठिरहेको छ। यो प्रश्नले चाहिँ कतिको घोचिरहेको छ तपाईँहरूलाई?
होइन, हामी जुन पठन पाठन बन्द गरेर विद्यालय ठप्प पारेर यहाँ आउनु हाम्रो कुनै रहर थिएन, यो हाम्रो बाध्यता हो। जसरी 46 सालको जनआन्दोलनमा पछि पनि नेपालका शिक्षकहरूको महत्त्वपूर्ण भूमिका, 62-63को पनि भूमिका, 72को संविधान जारी गराउनमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका छ भनेपछि हाम्रो लागि चाहिँ कानुन लेख्ने बेलामा यो राज्य किन यति तर्सिन्छ र किन डराउँछ? त्यो कानुन नेपालको चाहिँ बाल मैत्री आउनुहोस्, शिक्षक मैत्री आओस्, अभिभावक मैत्री आओस् भनेपछि हामी आजकै दिनबाट सरकारले त्यो चाहिँ यदि ग्यारेन्टी गर्छ भने आजकै दिनबाट फिर्ता भएर चाहिँ कक्षा कोठामा पढाउनका लागि तयार छौँ। हामी त्यो बन्द गर्ने पक्षधर होइनौँ, यो हाम्रो चाहिँ बाध्यता हो, कुनै पनि रहर होइन साथी।
अब वार्तामा पनि नजाने, तपाईँहरूले जसरी प्रदर्शन गरिरहनु भएको छ यो प्रदर्शन पनि रोकिन्न भन्नुहुन्छ, अब समाधान चाहिँ के हो भन्नुहोस् न।
होइन, सरकारले चाहिँ यो चाहिँ ग्यारेन्टी गरोस् कि यो किसिमको हामी वार्ता विरोधी होइनौँ, वार्ताको चाहिँ एउटा वातावरण बनाओस् जसले गर्दाखेरि यो शिक्षा ऐन जारी हुने वातावरण भयो भने हामी सडकमा हुँदै गर्छौँ, हाम्रा प्रतिनिधि वार्ता गर्दै गर्छन् र सरकारले जब त्यो चाहिँ ग्यारेन्टी गर्छ तब मात्रै सडक खाली हुन्छ। वार्ता गर्नका लागि गएर अहिले घर जाने परिस्थिति हुँदैन।
हस्, धन्यवाद।
Thank you.
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म बैतडी जिल्लाबाट हो।
बैतडीबाट।
हजुर।
आज छैटौँ दिन पनि सडकमै हुनुहुन्छ,
आज छैटौँ दिनमा हामी चाहिँ सडक आन्दोलनमा छौँ। हेरिराख्नु भएको छ, एकदम शिक्षकहरू चाहिँ देशभरिबाट आन्दोलित भएर यहाँ पुगेको कुरा यहाँहरू सबैलाई चाहिँ यो दृश्यबाट पनि देखिराख्नु भएको छ।
कहिलेसम्म सडकमा बस्नुहुन्छ भन्नुहोस् त?
हजुर।
कहिलेसम्म चाहिँ सडकमा बस्नुहुन्छ?
अब अहिले सरकारले हामीलाई वार्ताको नाम विभिन्न पटक चाहिँ सम्झौता गरेको छ।
सरकारले वार्तामा बोलाइराखेको छ
अब यसै सम्झौताले मात्र पुग्दैन, सरकारले खालि एउटा बहानाबाजी गरेर अथवा चाहिँ खानोतिनो एउटा लोभ देखाएर यो ललिपप देखाएर हामीलाई चाहिँ वार्तामा बोलाउनु खोज्छ। वार्ता पटक पटक सम्झौता कति पटक गर्ने, सरकारले धेरै पटक हामीलाई चाहिँ ठगेको छ, झुट बोलेको छ। यस्तो झुटको पछाडि वार्ता भनेको झुट हो भन्ने हामीलाई लागेको छ। त्यही भएर महासङ्घले अहिले चाहिँ वार्तालाई चाहिँ इन्कार गरेको देखिन्छ।
भनेपछि विगतमा भएका सहमतिहरू कार्यान्वयन नभएको हुनाले चाहिँ
एकदम विगतमा पनि पटक पटक सम्झौता भएको छ, 52 बुँदेदेखि लिएर विभिन्न किसिमका सम्झौता सरकारले गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, आएका बेला चाहिँ शिक्षकहरू एकजुट भएका बेला चाहिँ उसले चाहिँ वार्ताका नाममा शिक्षकहरूका मागहरू चाहिँ टाल्ने गरेका छ। यही भएर चाहिँ हामीले चाहिँ त्यो वार्तामा जाने चाहिँ निर्णय गरेका छैनौँ। र अब पनि यदि चाहिँ सामान्य रूपमा चाहिँ उसले वार्तामा बोलाउँछ भने वार्ताको कुनै औचित्य छैन। पटक पटक सरकार हाम्रो चाहिँ अस्ति पनि हाम्रो कामु प्रधानमन्त्रीज्यूले यो कुराहरू बोलाउनु भएको थियो, शिक्षा मन्त्रीले बोलाउनु भएको थियो। हामीले चाहिँ यो कुरा यस्तो वार्ताका नाममा चाहिँ हामी जाँदैनौँ, शिक्षकलाई यो आन्दोलनलाई तुहाउने कुरा हो भन्ने कुरा हामीलाई चाहिँ लागेको छ।
जस्तो अब नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्यो, तपाईँहरू सडकमा आएको आज छैटौँ दिन भइसक्यो, अझै कति दिन बस्नुपर्ने हो टुङ्गो छैन होइन?
अब सरकारले यो
अब यो नयाँ शैक्षिक सत्र जसरी सुरु हुँदै गर्दाखेरि शैक्षिक गतिविधिहरू ठप्प पारेर सडकहरू के अरे शिक्षकहरू चाहिँ कहिलेसम्म सडकमा बस्ने भन्ने प्रश्न पनि उठ्न थालेको छ कि तपाईँहरूमाथि अहिले?
कुरा राज्य चलाउनेहरूलाई थाहा हुनुपर्छ, कहिलेसम्म सरकारले बनाउने भने, किनभने राज्यको नीति बनाउने कुरा चाहिँ सरकारको हो, सदनको हो। उहाँहरूले चासो नदिन्जेलसम्म यो कुराहरू संविधान अनुसार चाहिँ ऐन नहुन्जेलसम्म चाहिँ हामी चाहिँ सडकमै रहन्छ। यो कुरा अहिले चाहिँ हामीले चाहिँ एकदमै प्रतिबद्धताका साथ सबै शिक्षकहरू 77 जिल्लाबाट, सातै प्रदेशबाट, सबै तहका अनि इसिडीदेखि लिएर सबै शिक्षक साथीहरू कर्मचारीहरू एकदम सडकमा छौँ।
सडक
यो कुरा यदि सरकारले चाहिँ थाहा पाउनुपर्छ कि अब उहाँहरूले चाहिँ ऐन नदिन्जेलसम्म, ऐन दिने काम त सरकारको सदनको हो, उहाँहरूले चाहिँ दिएन भने हामी चाहिँ सडकमै हुन्छौँ। यो कुरा क्लियर छ। हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यो पालि ऐन आएन भने हामी चाहिँ घर जान्दैनौँ।
ए तपाईँहरूको माग पुरा नभएसम्म चाहिँ।
माग पुरा हुनुपर्छ। पटक पटक सरकारले ठगेको छ, सरकारले चाहिँ झुट बोलेको छ। यो झुटको अन्तका लागि हामीले त समग्र हामीले चाहिँ यो अहिले चाहिँ विभिन्न मिडियाहरूमा नेताहरूले के भन्दैछन् भने अब शिक्षकहरूले आफ्नो तलबका लागि, आफ्नो सुविधाका लागि चाहिँ ऐन ल्याउन खोजेको हो भन्ने यो कुरा पटक्कै होइन। तपाईँ हेर्नुहोस् न, नेपालको संविधान 2072 आइसकेपछि 3 वर्षभित्र तत्सम्बन्धी जोडिएका ऐनहरू चाहिँ परिवर्तन हुनुपर्छ। 2075सम्म यो आइसक्नुपर्ने हो। यो त हाम्रो यो ऐन ल्याउने काम त शिक्षकको होइन नि त, यो कुरा त सदनको हो, सरकारको हो, राज्यमा बसेका निकायहरूको हो, राज्यमा बसेका पदाधिकारीको हो। यो कुरा त उनीहरूले थाहा पाउनुपर्छ। अब धारा 47 अनुसार के भने तत्सम्बन्धी जोडिएका कुराहरू त सरकारले ल्याउनुपर्छ। उनीहरू संविधानको पालना त सरकारले गरेको छ, शिक्षकहरूले त अहिले सरकार संविधानको पालना गर भन्ने अवस्था, यो त दुःखको कुरा हो नि। संसारमा काहीँ नभएको कुरा चाहिँ नेपालमा हुँदैछ। त्यसका लागि शिक्षकहरू एउटा सचेत वर्ग भावनाले हामीले चाहिँ यो समग्र शैक्षिक सुधारका लागि अब हेर्नुहोस् न, हामी चाहिँ आन्दोलन गर्दैछौँ। महेन्द्रकालीन सरकार, महेन्द्रकालीन अवस्थामा सिरपामा के अरे महेन्द्र राजाको पालामा भएको संविधान अहिलेसम्म लागू भएको छ। यो कहाँसम्मको चाहिँ उनीहरूको जायज जति हो। अब पटक पटक चाहिँ तपाईँहरू आउनुहोस्, हामी वार्ता गर्छौँ। हाम्रा चाहिँ सङ्घ सङ्गठनहरूलाई, महासङ्घलाई, अन्य सङ्घ सङ्गठनहरूलाई बोलाउने, वार्ता गर्ने, सम्झौता गर्ने, पछि चाहिँ कार्यान्वयन नगर्ने। यो कार्यान्वयन हुनुपर्छ, गर्नुपर्छ। यो समग्र राष्ट्रको हितको लागि हो। शिक्षा मूलधार हो। अब विभिन्न रूपमा चाहिँ शिक्षकलाई चाहिँ प्रयोग गर्ने, युज एन्ड थ्रो गर्ने, यो कुराले चाहिँ शिक्षक आन्दोलित छन्। यदि चाहिँ यो कुराहरू सम्भव छैन, उनीहरू चाहिँ यदि चाहिँ शिक्षकलाई चाहिँ यो चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ व्यवहार गर्छन् भने यो हाम्रो आन्दोलन चाहिँ जारी छ, रहन्छ।